पुनः एकपल्ट नमस्कार। सर्वप्रथम त म यो जुन आजको यस कार्यक्रम जुन यहाँहरूको चाहिँ उल्लासपूर्ण चाहिँ सहभागिता देखेर ज्यादै नै भनौँ न मोटिभेट भएको छु र सबभन्दा पहिला म आयोजकलाई, हाम्रो देवीजीलाई हुनुभयो, त्यसै गरी विमलजी हुनुभयो, हाम्रो पुष्प भाइ हुनुहुन्छ लगायत यो आजको यस कार्यक्रम आयोजना गर्नमा भनौँ न लागि परेका सबैजनालाई म आफ्नो व्यक्तिगत तथा दूतावासको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सेकेन्डली, अब एक महिनाको लागि छोटो अवधिको लागि आउनु हुँदाखेरि पनि आफ्नो चाहिँ एकदम व्यस्तताको बावजुद आजको दिनलाई निकालेर यहाँसम्म आइदिनु भयो। डाक्टर साहबहरू हाम्रो राजकुमार केसी र अमित प्रधानज्यू दुवैजनालाई म चाहिँ उहाँहरूको आजको जुन मानवीय सहयोग, जुन योगदान उहाँहरूले पुऱ्याउनु भएको छ त्यसको लागि पनि यहाँहरू सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस किसिमको प्रोग्राम यो भनौँ न दूतावासले पनि हाम्रो दुई हप्ता जति अगाडि चाहिँ कुरा भएको थियो देवीजीहरूसँग, त्यस्तो कार्यक्रम गरौँ। कोरियामा मानसिक तनाव अलिक बढे जस्तो फिल भयो हामीलाई पनि, किन भन्दाखेरि उनीहरू हाम्रो दूतावासमा पनि कमेन्टहरू आउने, त्यसै गरी यो विगत केही समयमा आत्महत्याका सङ्ख्याहरू बढ्नु, मृत्युका सङ्ख्याहरू बढ्नु, हामी पनि कोरियाका विभिन्न निकायहरूसँग चाहिँ कुराकानीमा छौँ, यसलाई कसरी चाहिँ के कम गर्ने, यसमा केही समस्या छ यसलाई इन्टरभेन्सन गर्नु पऱ्यो, अलिकति साइकोलोजिकल काउन्सिलिङहरू, साइकोलोजिकल ट्रिटमेन्टका कुराहरू या फिजिकल मेडिकल ट्रिटमेन्टका कुराहरू पनि ठाउँ ठाउँमा सञ्चालन गर्नुपर्ने हो कि भन्ने हिसाबमा पनि हामीले चाहिँ कुरा गर्दै आइरहेका छौँ। र यो पहिलो रूपमा चाहिँ हामीले आजको यस कार्यक्रम आयोजना गऱ्यौँ। अलिकति स्थान अभाव, अलिकति तपाईँहरूले पनि यो गर्मीका बावजुद यहाँ चाहिँ बसिदिनु भएको छ, सुनिदिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। र आगामी दिनमा सकेसम्म चाहिँ महिनाको एकचोटि कुनै विभिन्न ठाउँमा, विभिन्न प्रोभिन्समा चाहिँ गएर यस्ता कार्यक्रमहरू गर्न सकिन्छ कि भन्ने सोचमा हामी छौँ दूतावास सहितको सहकार्यमा। र यहाँहरूको सबैको साथ, सुझाव, सजेसनहरू, फिडब्याकहरू हामीलाई आवश्यक छ, यहाँहरूले दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। त्यसबाहेक अब मेरो उहाँले भन्नुभयो कि स्ट्रेस म्यानेजमेन्ट भन्ने कुरा यो चाहिँ प्रत्येक व्यक्तिलाई स्ट्रेस हुन्छ। यो यहाँ विदेशमा काम गर्न आए पनि नआए पनि मेरो आफ्नो बुझाइ त्यस्तो लाग्छ। हुन त म स्ट्रेस सम्बन्धी म विज्ञ चाहिँ होइन, तैपनि अब म पनि आफै म यसभन्दा अगाडि 4 वर्ष हङकङमा बसेँ, एक्लै नै बसेँ, एक्लै काम गरेँ। त्यहाँ मेरो पद वाणिज्य दूत भन्ने थियो होइन। त्यसै गरी यहाँ अहिले काउन्सिलर उपनियुक्त प्रमुखको रूपमा 10 महिना भयो काम गर्न थालेको। त्योभन्दा अगाडि जेनेभामा केही समय बसेँ, जहाँ गए पनि एक्लै नै काम गरेँ। र किनभने मेरो पारिवारिक बाध्यताले गर्दाखेरि परिवारसँगै आउन सक्ने अवस्था थिएन, बुवा बुढा एकदम वृद्ध अवस्थामा भएको हुनाले उहाँलाई ल्याउन नसक्ने अवस्था थियो। परिवारलाई चाहिँ छोराछोरीको पढाइ विभिन्न कारणले गर्दाखेरि तपाईँहरू जस्तै हो, म पनि एक्लै नै काम गर्न खटेँ, लामो समय भयो। तर अब अलिकति फिजिकल काम तपाईँहरूको बढी होला, मेरो चाहिँ अलिक बढी मेन्टल काम, अफिसियल काम, अफिस होइन टेबल वर्क्स बढी हुन्छ, मिटिङ्स विभिन्न दूतावासमा गर्दाखेरि कहिलेकाहीँ अब एयरपोर्टबाट फोन आउँछ, के अरे तत्काल चाहिँ यहाँ कोही व्यक्ति चाहिँ नेपाली व्यक्ति ताइवानी पासपोर्टमा आइपुग्यो, तुरन्त यहाँ आउनु पऱ्यो, के गर्ने हामी थाहा भएन भन्छन्। कोही चाहिँ पुलिसले समातेर चाहिँ यहाँ फलाना ठाउँमा चाहिँ अलपत्र परेका छन्, यसलाई चाहिँ अब मान्छे एकदम बौला जस्तै गरेर हिँडेका छन्, अब यो एम्बेसीमा ल्याउने छौँ हामी मान्छेलाई पक्रेर के गर्ने भन्छन्। अब विभिन्न समस्याहरू आउँछन् है, अब डकुमेन्टका समस्याहरू, नेपाली कागजहरूको फर्जीका कुराहरूदेखि लिएर होइन। दूतावासले फेरि के भने हाम्रो चाहिँ झन्डै 100वटा जति ड्युटिजहरू हामीलाई एसाइन गरेको छ नेपाल सरकारले। त्यसमध्ये चाहिँ लेबर सम्बन्धी इस्यु भनेको लेबर नेपाली कम्युनिटी भनेको 1-2 नम्बरमा भनौँ, यो दुईवटा पोइन्ट हो। त्योभन्दा बाहेक थुप्रै इस्युजहरू हुन्छन् ग्लोबल्ली। हामीले चाहिँ नेपाल कोरियाको रिलेसन्सको सम्बन्धमा काम गर्छौँ होइन, यहाँको हाम्रो इकोनोमिक एड्सको कुरा, इन्भेस्टमेन्टका कुराहरू, त्यसै गरी अब लेबर कुरा भइहाल्यो, अरू पनि चाहिँ द्विपक्षीय कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छन्। अब जसरी ग्लोबलाइजेसनको कारणले गर्दाखेरि चाहिँ संसारको प्रत्येक समस्याले चाहिँ आज अछुतो रहने देश कुनै पनि छैनन्। टेरोरिजम, क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट्स, त्यसै गरी अब राइट टु प्रोटेक्सन भन्छन्, के के को यो धेरै कुराहरू चाहिँ भोलि एउटा राइट टु प्रोटेक्सनको कन्फरेन्समा जाँदैछु होइन, त्यहाँ नेपालको आफ्नो चाहिँ के छ त नेपालको स्ट्यान्ड भन्ने कुराहरू हुन्छन्, त्यसमा उ गर्नुपर्ने हुन्छ। अब यो धेरै कुराहरू चाहिँ हुन्छन्, स्ट्रेस नहुने होइन। अब कार्यालयभित्र पनि के त भन्दाखेरि डेपुटी उपनियुक्त प्रमुख भएपछि एम्बेसडरसँगको एउटा सम्बन्ध, त्यसै गरी चाहिँ अरू सहायक कर्मचारीहरूसँगलाई कसरी मिलाउने, कसरी चाहिँ मोटिभेट गर्ने, काममा कसरी लगाउने भन्ने कुरा हुन्छ, सबैको आफ्नो चाहिँ एउटा फिल हुन्छ। ती यी कुराहरूले गर्दाखेरि अब रातिको 12 बजी पनि फोन आउँछन्, 10 बजी पनि फोन आउँछन्, बिहान 6 बजी पनि कसरी फोन गरेर उठाइदिन्छ। अफिसबाट पनि किन टाइम मिल्दैन, नेपालमा टाइम मिल्दैन। यो कहिलेकाहीँ मलाई लाग्छ कि यो मोबाइल मात्र नभएको भए मेरो टेन्सन कति, स्ट्रेस कति कम हुन्छ जस्तो लाग्छ। कुनै बेला 15 वर्ष अगाडि जागिर खाँदाखेरि अब 5 बजी घर पुगेपछि चाहिँ के भन्दाखेरि सम्पर्कै हुँदैन थियो। भोलिपल्ट त्यसै इमर्जेन्सी भयो भने रेसिडेन्सको नम्बरमा फोन गर्थेँ, अरू चाहिँ भनौँ न केही हुँदैन थियो। आजभोलि अब कसैले मेसेज पठाइदिएको छ यो काम गर्नु है भनेर, हाकिमले चाहिँ फलानु मैले यो इमेल पठाएको चेक गर्नु है, त्यसको रिप्लाई पठाइदिनु भनेर चाहिँ बेलुका 9 बजे पनि मेसेज पठाइदिएको छ, अब त्यो हेर्नु पऱ्यो होइन। अब कति हेर्ने त्यो, आफ्नो इमेल हेर्ने कि अफिसको इमेल हेर्ने कि फेसबुकको मेसेन्जर हेर्ने कि त्यसपछि ट्विटर हेर्ने कि त्यसपछि आएर चाहिँ के अरे होइन हरेक कुराहरू चाहिँ। त्यस कारण चाहिँ यो कम्युनिकेसनले कतिपय हदमा हाम्रो जीवन सहज त पारेको छ, तर साथसाथै स्ट्रेस पनि बढाएको छ। त्यसकारण एउटा तर त्यसलाई म्यानेज गर्न सक्नुपर्छ, त्यो अनम्यानेजेबल कुरा चाहिँ होइन जस्तो लाग्छ। स्ट्रेस can be manage र त्यो म्यानेज गर्न सिक्नुपर्छ र त्यो सिकेको खण्डमा चाहिँ हाम्रो लाइफ जसोसुकै अवस्थामा पनि सहज हुनसक्छ। र पक्कै पनि हो, अब हामीले पनि यहाँ बुझेछौँ एग्रिकल्चर सेक्टरमा अलिकति मान्छेहरूलाई यहाँ कामदारहरूलाई अलि भेदभाव छ यो म्यानुफ्याक्चरिङ सेक्टरभन्दा। यी कुराहरू पनि हामीले उठाइरहेका छौँ। एग्रिकल्चर सेक्टरमा बिदाहरू, त्यसै गरी समान कामका समयहरू, अरू बेनिफिटहरूमा चाहिँ समान हुनु पऱ्यो। दुईजना कामदार एउटै परीक्षा दिएर एकै दिन चाहिँ कोरिया ल्यान्ड गर्छ र एउटा एग्रिकल्चरमा काम गर्छ दिनभरि खेतमा, एउटा म्यानुफ्याक्चरिङ काम गर्छन्, उसले पाउने सुविधा, उसले पाउने इन्सुरेन्स कभरेज, उसले पाउने चाहिँ के भन्दाखेरि अरू लाभहरू लगायत उसले पाउने चाहिँ वर्किङ आवरको कुराहरू, यीमा असमानता हुँदाखेरि पक्कै पनि सुरुको लेभलदेखि नै यहाँहरूको चाहिँ अलिकति मेरो साथीले यति पाए मैले पाएन भन्ने त्यो कम्पेरिजन सुरु हुने रहेछ। त्यहाँदेखि पनि एउटा चाहिँ भनौँ न विभिन्न त्यहाँ मान्छेलाई मानसिक तनाव सुरु हुन्छ कि जस्तो लाग्छ यहाँ कोरियामा चाहिँ। त्यस कारण यी कुराहरूलाई पनि अब 100% त सकिँदैन पनि, तर चाहिँ एटलिस्ट यो एउटै दुईवटा मान्छे एउटै परीक्षा पास गरेर एउटै परिवेशमा आउँदाखेरि पनि यसमा उनीहरू चाहिँ डिफ्रेन्सिएट यहाँ देखियो। त्यस कारण अलिकति गभर्मेन्ट तर्फबाट पनि, कोरियन गभर्मेन्ट तर्फबाट पनि यसलाई कसरी म्यानेज गर्ने भन्ने हिसाबमा जानुपर्ने भन्ने त्यो अब हामीले आवाज उठाइरहेका छौँ। लगायत अब अरू जस्तै कि तपाईँहरूको काम अब समयमा सुत्नु, समयमा खानुहोस् है, समयमा चाहिँ अलिकति फिजिकल एक्सर्साइजहरू बिहान बेलुका टाइममा गर्नुहोस्, नचाहिने कामहरू नचाहिने साइटहरू नहेर्नुहोस्, किनभने आजकल इन्टरनेट राति 2 बजीसम्म नि इन्टरनेटमा चाहिँ भुलेर बस्ने रहेछ, बिहान 6 बजे उठेर काम गर्न जान्छ, उसलाई निन्द्रा पुगेको हुँदैन, के हुँदैन, फेरि तन्तनापुर घाममा चाहिँ काम गर्दाखेरि उसको चाहिँ त्यतिकै जिउ चाहिँ आलस्य भइरहेको अवस्थामा होइन थप चाहिँ उसलाई चाहिँ प्रेसर पर्ला। त्यो बाहेक परिवारसँग नियमित सम्पर्क रहनु होला होइन। आजकल अब इन्टरनेटले सहयोग गरेको छ, अलिअलि पैसा फोनमा खर्च भए तापनि के त भन्दाखेरि आफ्नो घर परिवार, आफ्नो श्रीमती छोराछोरीसँग चाहिँ नियमित सम्पर्क रहेर घर कस्तो के छ अवस्था, आफ्नो सुख दुःख साट्ने कामहरू चाहिँ त्यो गर्नु, त्यसले पनि धेरै चाहिँ रिलिफ गर्छ। प्लस अब कोरियामा अब साथीभाइहरू भनौँ न अलिकति हामीले के पाएका छौँ भन्दाखेरि सोमबार भयो कि कुनै एउटा मृत्युको समाचार आउँछ कि जस्तो लाग्छ मलाई कि, ठ्याक्क कहिले काहीँ प्रायः चाहिँ यो सुत्दा सुत्दै चाहिँ सल्लाह परे भन्ने कुराहरू सोमबार चाहिँ आउँछ, मन्डे। अनि हामी छलफल गर्छौँ यो के हो, यो सन्डे चाहिँ अलिक बढी खायो चाहिँ होइन, अब त्यो अवस्था आएको हो कि या नआउनु, सबैलाई त्यो अवस्था नआउन सक्ला, तैपनि के त भन्दाखेरि अलिकति अब ठिकै हो, एक्लै हुन्छ, साथीहरूसँग बस्दाखेरि खान मन लाग्छ, तर एउटा आफ्नो क्षमता शरीरको भनौँ न, you are the only doctor for yourself भन्छ, एउटा चाहिँ आफ्नो हेल्थको बारेमा डक्टर साहब आउँछ, सबभन्दा बढी आफैलाई थाहा हुन्छ। त्यसकारण चाहिँ आफ्नो क्यापेसिटीले कति छ ड्रिङ्किङ गर्ने, आफ्नो चाहिँ क्षमताको स्वास्थ्यको अवस्था कस्तो छ त्यो आधारमा होइन आफ्नो चाहिँ नियमित रूपमा प्रेसरहरू चेक गराउनु होला। त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ के त भन्दाखेरि हेल्थ क्याम्पहरू टाइम टाइममा चाहिँ कोरियन सरकारले चाहिँ यो लोकल लेभलमा पनि यस्ता सुविधाहरू पाइन्छन्। कतिपय ग्लोबल सेन्टरहरूमा चाहिँ निःशुल्क स्वास्थ्य उपचारहरूको व्यवस्था गरिएको छ, त्यहाँतिर जाने चाहिँ पहल गर्नु होला। इन्टरनेटबाट यस्ता कुराहरू चाहिँ सर्च गर्नु होला बरु कहाँतिर चाहिँ यस्ता सुविधाहरू पाइन्छन्, किन यी सेवाहरू निःशुल्क रूपमा पाइन्छन्। तपाईँहरू फेरि अब भाषामा पहिले नेपालबाट पनि भाषामा चाहिँ अध्ययन गरेर आइसकेको मान्छेहरू होइन, त्यति साह्रो प्रब्लम नपर्ला, ठ्याक्कै त मिल्दैन, तर चाहिँ यी सानो सामान्य कुरामा कम्युनिकेट गर्न यहाँहरूलाई पक्कै पनि गाह्रो छैन भन्ने म बुझ्दछु। त्यसकारण चाहिँ डाक्टर साहबले अघि भन्नुभयो जस्तै रेगुलर चेकअप गर्नु होला, at least pressure regular checkup गर्नु होला, त्यसलाई कसरी कम गर्ने यी कुरा सामान्य ध्यान दिँदाखेरि पनि आफ्नो चाहिँ हेल्थलाई चाहिँ निकै रूपमा चाहिँ भनौँ न प्रोटेक्ट गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो बाहेक अब तनावहरू, अब तपाईँको चाहिँ जब रिलेटेड तनावहरू हुन सक्ला केही कुराहरू। यहाँ चाहिँ तपाईँको चाहिँ नर्दुमुमा जहाँ गएर भेट्ने सम्बन्धित त्यहाँ प्रायः चाहिँ नेपाली अफिसरहरू राखेको हुन्छन् हरेक नर्दुमुमा, त्यहाँ गएर आफ्नो कुराहरू राख्ने चाहिँ नहिचकिचाइदिनु होला, किनभने आफ्नो जब रिलेटेड प्रब्लमले गर्दाखेरि धेरै मान्छेमा तनाव आएको चाहिँ देखिन्छ। अब इम्प्लोयरले टाइममा चाहिँ स्यालेरी दिएन या भनौँ न आफ्नो साथीहरूले राम्रो बिहेभ गरेनन् या अरू कुनै आफूलाई धेरै गाह्रो भयो, बिदा दिएनन्, यताउता कुराहरू हुन्छन्। ती कुराहरू कतिपय यहाँ चाहिँ अब तपाईँहरूको विदेशी कामदार भए तापनि यहाँको लोकल ल अनुसारको राइट्सहरू सबै तपाईँहरूले चाहिँ इन्जोय गर्न पाउनुहुन्छ। त्यसकारण त्यो लोकल राइट्सले दिएका अधिकारहरूमा तपाईँहरू यदि वञ्चित हुनुभएको छ भने चाहिँ लोकल चाहिँ के भन्छ माइग्रेन्ट्स कन्सल्टेन्सी सेन्टरहरूमा नर्दुमुहरूमा गएर चाहिँ आफ्नो कुराहरू राख्नुपर्छ। कि नेपालीहरू चाहिँ हाम्रो कमेन्ट के आउँछ भने हामीलाई पनि नेपालीहरू चाहिँ गुनासा लिएर कम आउँछन् र एकैचोटि चाहिँ एकदम ठुलो समस्या भइसकेपछि मात्र चाहिँ हामीसँग सम्पर्क आउँछन्, भर्खर सुरुवाती अवस्थामा चाहिँ आउँदैनन्, कन्ट्याक्ट गर्न आउँदैनन्, बोलाए पनि आउँदैनन् भन्ने कुराहरू छन्। अब कतिपय ल्याङ्ग्वेजका ट्रेनिङहरू हामी सञ्चालन गर्छौँ, कम्प्युटर ट्रेनिङहरू सञ्चालन गर्छौँ। नेपालीहरू यसमा सहभागिता कम छ अरू अरू मुलुकको चाहिँ ऊभन्दा भन्ने कुराहरू छन्। त्यसकारण चाहिँ अलिकति सोसाइटीसँग पनि मिङ्गल, सोसाइटीसँग पनि अलिकति चाहिँ हार्मोनाइज भएर अगाडि बढ्नको लागि यस्ता क्रियाकलापहरू लोकल लेभलमा आयोजना गर्ने, लोकल गभर्मेन्टले आयोजना गर्ने क्रियाकलापहरूमा सहभागिता हुन खोज्नुहोस् सकेसम्म मिलेसम्म चाहिँ। र यी यस्ता कुराले चाहिँ मेरो विचारमा लाग्छ कि तपाईँको स्ट्रेस कम गर्न निकै समय निकै चाहिँ सहयोग पुर्याउनेछ। हामीले पनि यस्तै यस्तै उबाट चाहिँ गर्दै गर्ने गरेका छौँ र पक्कै पनि आजको यो कार्यक्रमको मैले चाहिँ एकदम राम्रो फिडब्याक पाएको छु र यसलाई चाहिँ कसरी हुन्छ आगामी दिनमा पनि यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यो एक चरणको कुरा त भइसकेको छ हाम्रो एम्बेसीमा पनि। यसलाई चाहिँ तपाईँहरूको सुझाव पनि पाऊँ। यो अब ठ्याक्कै स्पेसिफाई भएर गर्न सक्यो भने अझ राम्रो हो। विभिन्न मैले चाहिँ अझै एम्बेसीबाट चाहिँ मेडिकल सहयोग प्लस हाम्रो कन्सुलर रिलेटेड काम, तपाईँहरूको कतिपय पासपोर्टको कामहरू होला, वारिसनामाको कामहरू होला, डकुमेन्टको कामहरू होला, त्यो दुइटालाई एट्याच गरेर चाहिँ एकै दिनमा एउटा होल डे 10 to 5 गरिदियो भने त्यो ठाउँमा चाहिँ त्यो तपाईँहरू पनि अब कुनै काममा सियोल आउनु नपर्ने, प्लस यहाँ अलिकति मेडिकल सर्भिस प्लस चाहिँ कन्सुलर सेवा पनि लिन सक्यो भने त्यसले चाहिँ ठुलो फाइदा पुर्याउँछ कि भन्ने हिसाबमा हामीले सोचिरहेका छौँ र त्यो आगामी दिनमा हामी त्यो लागू गर्ने प्रयासमा रहनेछौँ। यति भन्दै एकचोटि पुनः हाम्रो दुईजना डाक्टर साहबहरूलाई मुरी मुरी धन्यवाद हामी सबैजनाको तर्फबाट र सबैजनामा पुनः एकचोटि नमस्कार, धन्यवाद।
सर, अनि यो हाम्रो अहिले यो कोरियामा यो कुकमिनको सिस्टम राजदूतावासबाट कहाँसम्म पहल भइरहेछ, त्यसको बारेमा बताइदिनु।
के भन्नुभयो?
कुकमिन, हाम्रो यो कुकमिनको
इन्सुरेन्स चाहिँ हामीहरूको चाहिँ हुन्छ नि सर, जस्तो अरू देशहरूले जुन पाउँछ हामीलाई।
अरू देशले कुकमिन छ, हाम्रो नेपालको मात्र कुकमिन छैन, त्यसको लागि दूतावासले के छ पहल, त्यसको बारेमा बताइदिनु।
रिइन्टर्न चाहिँ पेन्सन भनौँ न हामी।
होइन, यो नागरिक सुन्नुहोस् ल, यो नागरिक पेन्सनको लागि योभन्दा अगाडि हाम्रो अनिलजी हुनुहुन्छ, अनिलजी र म एक दिन हाम्रो यहाँको नेसनल पेन्सन स्किम्स यहाँको राइट त्यो अन्तर्गत हामीले यो हाम्रो उमा चाहिँ हाम्रो चाहिँ कन्सर्नमा नआएको कुरा होइन, हामीले गएर वार्ता नै गरेको थियौँ आजभन्दा 5 महिना जति अगाडिको कुरा चाहिँ हामी नेपालीलाई पनि समावेश गर्नु पऱ्यो भन्ने हिसाबमा।
करोडौँ घाटा लागेको छ हामीहरूलाई देशलाई।
सबै मुलुकले यसमा छ भन्ने कुरा चाहिँ होइन, किन भन्दाखेरि हामीले पनि बुझिरहेको छौँ श्रीलङ्काको सोधेँ, श्रीलङ्काको छैन भन्ने कुरा थियो, थाइल्यान्डको छ जस्तो लाग्छ, यो उज्बेकिस्तानले छ भनेको छ
श्रीलङ्का पनि छ सर।
श्रीलङ्काको पनि छ सर।
हो।
हो।
किनभने रिसेन्टली यो उल्सानको कन्फरेन्समा अस्ति यो इपिएस कन्फरेन्स भएको थियो, त्यसमा मैले राजु साहबलाई सोधेँ, लेबोरेटरी सोधेँ, तपाईँहरूको चाहिँ नेसनल, किनभने हामीले आइडिया खोजिरहेको छौँ कि तिनीहरूले कसरी जोइन गरे, हामीले त्यो एप्रोच गर्नेलाई कसरी गर्न सक्छौँ भन्ने कुरा छ।
श्रीलङ्का पनि छ।
र रिसेन्टली यो नेपालबाट चाहिँ एउटा हाम्रो कर्मचारी सञ्चय कोषका साथीहरूलाई यहाँ हामीले बोलाएका छौँ, एउटा ट्रेनिङमा एट्याच गराएका छौँ र त्यसमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्टडी गर्नु भनेका छौँ कि यो यहाँ कोरियामा फरेन वर्कर्सलाई चाहिँ कसरी चाहिँ नेसनल हाम्रो प्लानिङमा चाहिँ होइन, यो इन्सुरेन्स प्लानिङमा चाहिँ इन्डिकेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले अलि स्टडी गरेर जानुभएको छ। तर अब यो कुरा चाहिँ कसो भन्दाखेरि।